आज हामी पूर्वको सुन्दर सहर धरानबाट यात्रामा निस्किँदैछौँ। आजको हाम्रो गन्तव्य हो नेपालको चार धाम मध्ये एक पवित्र बाह्र क्षेत्र धाम। त्यसपछि हामी चतारा बजार हुँदै अचेल भाइरल भइरहेको कोशीको किनारा बोराबाँधसम्म पुग्नेछौँ। यो भिडियोमा तपाईहरूलाई बाटोको अवस्था, यहाँको धार्मिक महत्त्व र कोशीको मनोरम दृश्य देखाउनेछु। अन्त्यसम्म सँगै रहनुहोला। धरानबाट बाह्र क्षेत्र करिब 20 किलोमिटरको दूरीमा पर्छ। चतारा रोड हुँदै मदन भण्डारी राजमार्गबाट बाह्र क्षेत्र पुग्न सकिन्छ। हरियाली पहाडहरूका घुम्ती र तलतिर देखिने कोशी नदीको दृश्यले यात्रालाई यादगार बनाउँछ। पहिले यो बाटो निकै अप्ठ्यारो थियो, तर अहिले धेरै सहज भएको छ। बाह्र क्षेत्र धाम धरतीको पहिलो तीर्थ बाह्र क्षेत्र धाम भनेर पनि चिनिन्छ। यो मन्दिर कोका र सप्तकोशी नदीको सङ्गम स्थल बाह्र क्षेत्रमा अवस्थित छ। धार्मिक विश्वास अनुसार भगवान विष्णुले 12 अवतार लिएर पृथ्वीको उद्धार गरेपछि यहीँ विश्राम गर्नुभएको थियो। यहाँको शान्त वातावरण, नदीको कलकल आवाज र मन्दिरको कलाकृतिले मनलाई नै छुट्टै आध्यात्मिक शान्ति दिन्छ। चतारा स्थित यो कोशी पुलले सुनसरी र उदयपुर जिल्लालाई जोड्दछ र यसले धरान र गाईघाट बीचको यात्राका दूरीलाई पनि निकै छोटाएको छ। बाह्र क्षेत्रको दर्शनपछि हामी चतारा बजारतिर लाग्दैछौँ। चतारालाई प्राचीन हरिद्वारको रूपमा पनि चिनिन्छ। यहाँ हरेक 12 वर्षमा पूर्ण महाकुम्भ र 6 वर्षमा अर्ध कुम्भ मेला लाग्ने गर्छ। बजारमा स्थानीय खानाको स्वाद लिन सकिन्छ र यहाँका ऐतिहासिक मन्दिरहरू जस्तै राधाकृष्ण मन्दिर र हनुमान मन्दिरको पनि अवलोकन गर्न सकिन्छ।
अब हामी चतरादेखि अर्को गन्तव्य बोराबाँधतिर लाग्दैछौँ। चतरा बजारबाट करिब 10-15 मिनटको यात्रापछि हामी महेन्द्रनगरको बोराबाँधमा पुग्नेछौँ। बाटोमा देखिने कोशीका फाँटहरू र चिसो हावाले यात्रालाई निकै आनन्दमय बनाउँछ। अहिले हामी कोशीको समानान्तर सडक चतरा रोडमा छौँ। यो बाटोबाट यात्रा गर्दा तपाईँले कोशीको नदीको विशालता नजिकबाट महसुस गर्न सक्नुहुन्छ। दायाँतिर हरियाली र बायाँतिर बालुवाका थुप्राहरू देख्दा लाग्छ हामी कुनै समुद्री तटतिर जाँदैछौँ। अन्तत हामी आइपुग्यौँ बोराबाँध। कति विशाल र कति सुन्दर। कोशीको कटान रोक्न राखिएका यी हजारौँ बोराहरू नै अहिलेको पर्यटकका लागि एउटा आकर्षक केन्द्र बनेको छ। यहाँको दृश्य देख्दा तपाईँलाई नेपालमा होइन, कुनै विदेशको समुद्री किनारमा भएको झैँ महसुस हुन्छ। बोरा बाँधमा आएर गर्न मिल्ने र गर्नै पर्ने रमाइला गतिविधिहरू जस्तै नम्बर 1मा मोटर बोट सैर, मोटर बोट राइड, दोस्रोमा बालुवामा पदयात्रा र फोटो सेसन, तेस्रोमा स्थानीय माछाको स्वाद, लोकल फिस टेस्टिङ, चारमा पिकनिक र पारिवारिक रमाइलो र अन्त्यमा सूर्यास्तको दृश्य अर्थात् म्याजिकल सनसेट हेर्न यो ठाउँलाई अति उपयुक्त मानिन्छ।
धरान सुनसरी हो।
गोरा बाँधको सबैभन्दा जादुमय क्षण सूर्यास्त, जब सूर्य बिस्तारै कोशीको पानीमा डुब्न थाल्छ र आकाश सुन्तला र रातो रङमा बदलिन्छ। यो दृश्य देख्दा तपाईँका सबै तनावहरू हराएर जान्छन्। यो दृश्य कैद गर्नका लागि मात्र पनि मानिसहरू यहाँ साँझसम्म बस्ने गर्छन्। हामी पुनः धरानतर्फ फर्किँदैछौँ। दिनभरिको भागदौड र थकान भए पनि मन भने निकै फुरुङ्ग भएको छ। पूर्वमा घुम्नका लागि यति सुन्दर ठाउँहरू छन् भन्ने कुरा यो यात्राले फेरि एकपटक प्रमाणित गरिदिएको छ। यदि तपाईँलाई पनि आफ्नो दैनिक व्यस्तताबाट केही समयका लागि टाढा जान चाहनुहुन्छ भने यो रुट पक्कै पनि रोज्नुहोला।